नमस्ते सबैजनालाई है। अनि मैले चाहिँ भर्खर एउटा फेसबुक हेर्दै थिएँ है। फेसबुक हेर्दै हेर्दै गर्दाखेरि चाहिँ एउटा भिडियो आयो नि त होइन। अनि एउटा भिडियोमा चाहिँ हाम्रो पत्रकार है, गोर्खे पत्रकार मनोज बोगटीज्यूले चाहिँ एउटा भिडियो उयो गर्नुभएको थिएछ नि त कि अब नेपालको जेनजी जेनेरेसनहरूबाट चाहिँ हाम्रो दार्जिलिङ पहाडको अनि कालिम्पोङ पहाडको जेनजी जेनेरेसनहरूले के सिक्नुपर्छ भनेर। अनि त्यो भिडियोलाई स्किप गरेर चाहिँ एकजना अब झ्याम्टे झोले भरौटेहरूले चाहिँ एउटा भिडियो बनाएको रहेछ नि त। त त्यो झ्याम्टे झरौटे भरौटेहरूले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ अब पहाड शान्ति छ, भड्काउने कोसिस नगर, पेट्रोल हाल्ने कोसिस नगर, दार्जिलिङको जेनजीहरू त्यस्तो छैन, अहिलेको जेनेरेसनहरू त्यस्तोपट्टि लाग्दैन, अहिले पहाड शान्ति छ, अहिले नोकरीको खोजीमा छ, देश बनाउनुको खोजीमा छ भनेर भन्दो रहेछ नि त। अब शान्ति फर्काएर आएको छ दार्जिलिङमा, शान्ति बनाएर राखौँ। कुन चाहिँ शान्ति? हाँ, कुन चाहिँ शान्ति चाहिँ फर्काएर ल्याएको छ तिम्रो अनक्राउन्ड प्रिन्सले? कुन चाहिँ शान्ति चाहिँ फर्काएर ल्याएको छ? याद राख, हामी जेनजीहरू पनि, पहाडको जेनजीहरू पनि हामी चाहिँ फेसबुकमा पब्जी खेलेर, फ्री फायर खेलेर, एमएल खेलेर घरभित्र मात्रै थन्केर बसेको छैनौँ। हामी आफ्नो रिसलाई, आफ्नो उसलाई रिसलाई काबुमा राखेर हामीले घरमा बसिरहेको छौँ। जुन दिन हामी जेनजीहरू सडकमा उत्रिन्छौँ त्यति बेला चाहिँ सर्वप्रथम पहाडबाट चाहिँ तिमीहरू जस्तै गद्दारहरूलाई चाहिँ हामी लखेटेर खेद्छौँ। यति कुरा चाहिँ याद राख। तिमीहरू जस्तै पानीको दलाली गर्ने, घोटाला गर्ने, सिन्टेक्समा पैसा लुकाउने, बाटो घोटाला गर्ने, शिक्षा घोटाला गर्ने, तिनीहरूलाई हामी लखेटेर खेद्छौँ। पहाड बनाउनु पर्यो भने, पहाड बनाउनु छ भने सर्वप्रथम पहिला तिमीहरू जस्तै भरौटे, तिमीहरू बङ्गालको दलालीहरू जस्तोलाई चाहिँ हामीले खेद्नुपर्छ, खेद्नुपर्छ। कुन चाहिँ शान्ति, के को शान्ति? आज दार्जिलिङको युवाहरू बाहिर देशतिर जाँदैछ, नेपाललाई भन्दा खतरा छ, नेपाललाई भन्दा खतरा छ। पश्चिम बङ्गाल सरकारको ममता ब्यानर्जीको अगाडि अनित थापालाई बोल भनेर बोल्नु नसक्ने मान्छेहरूले चाहिँ कुन चाहिँ शान्ति ल्याएको छ? दार्जिलिङको फ्युचरलाई के गरेको छ अहिलेसम्म? याद राख, पहिला चाहिँ तिमीहरू जस्तै भरौटे झ्याम्टे झोलेहरूलाई चाहिँ हामी लखेटेर खेद्छौँ। अनि जेनजी प्रोटेक्सन प्रोटेस्ट हुन्छ नै हुन्छ, एक दिन आउँछ नै आउँछ। यति कुरा चाहिँ याद राख। सुरु गर्नुपर्छ अब जेनजी प्रोटेक्सन। दार्जिलिङमा पनि साह्रै करप्सन भयो, साह्रै भयो, यिनीहरूको साह्रै भयो। याद राख, हामी जेनजीहरू पनि मामुली छैनौँ नि, फेरि खुन एउटै हो, रगत एउटै हो, बुझ्यौ? र यति भन्दै सबैलाई जय गोर्खा, सल्युट। जनताको राज पक्का नै आउँछ नै आउँछ।